बुक डे को दिन नै शिक्षा विभागले खरसाङ स्थित अप्पर मकैबारी प्राथमिक पाठशाला बन्द रहेको भेटाएको छ। जीटीए शिक्षा विभागले 2022 देखि हरेक वर्ष 19 फरवरीको दिन बुक डे पालन गर्दै आएको छ। यसै अवसरमा आज जीटीए शिक्षा विभागका कार्यकारी सभासद राजेश चौहान लगायत शिक्षा विभागका कार्यकारी निर्देशक एम मोदक अनि खरसाङका एआई अफ स्कुल रेजिना लेप्चाले खरसाङका विभिन्न प्राथमिक पाठशालाको परिभ्रमण गरे। भ्रमणको क्रममा खरसाङ स्थित अप्पर मकैबारी प्राथमिक पाठशाला पुग्दा स्कुल बन्द रहेको भेटाइयो। यस विषयमाथि बोल्दै राजेश चौहानले बुक डे पालन गर्ने सूचना सम्पूर्ण पाठशालालाई दिएको बताउँदै विभागको आदेश पालन नगर्नु, विभागले दिएको निर्देश नमान्नु रहेको साथै यसमाथि विभागले सम्बन्धित पाठशालाका शिक्षक शिक्षिकामाथि कारवाही गर्ने बताएको छ। आज बुक डेको उपलक्ष्यमा जीटीएको सबै प्राथमिक पाठशालाहरूमा प्राथमिक शिक्षामा नयाँपन ल्याउन, विद्यार्थीलाई पढ्न प्रोत्साहन गर्न, शिक्षाको गुणस्तर बढाउन बुक डे पालन गरिएको जीटीए शिक्षा विभागका कार्यकारी सभासद राजेश चौहानले बताएका छन्।
आज 19 फरवरी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूको सोच, पहल अनि निर्देशमा लगातार रूपमा हामीले आजको दिनलाई यो बुक डे अर्थात् पुस्तक दिवसको रूपमा प्रत्येक पाठशाला, प्राथमिक पाठशालाहरूमा मनाउने गरेका छौँ। यसै फलस्वरूप आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनभित्र रहेको सम्पूर्ण प्राथमिक पाठशालाहरूमा चाहिँ पुस्तक दिवस अर्थात् बुक डे मनाइन्छ। किन बुक डे मनाइन्छ भन्दा चाहिँ 17 फरवरीमा स्कुल लागिसकेपछि 19 फरवरीमा चाहिँ हामीले सरकारद्वारा जुन निःशुल्क रूपमा हामीले प्राथमिक पाठशालाका नानीहरूलाई दिनुपर्छ युनिफर्म, खाता किताब जुन नानीहरूलाई दिनुपर्ने निःशुल्क जुन सामान छ नानीहरूलाई दिइसकेपछि अब चाहिँ नयाँ सत्रको निम्ति तिमीहरू 2 महिनाको शीतकालीन बिदापछि स्कुल फर्केर आएको छौ र अब यो किताबहरू आज पुस्तक दिवस मनाएर चाहिँ आजदेखि उपरान्त चाहिँ अब तिमीहरूको नयाँ सत्रको निम्ति पढाइ सुरु भयो भन्ने एउटा यो सङ्केत पनि थियो। यसैको अनुरूप आज प्रत्येक गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनभित्र रहेको प्राथमिक पाठशालाहरूमा बुक डे मनाइरहेका छन्। हामी आज म स्वयं, हाम्रो Executive Director Education Department GTA M Modak, AI Kurseong block, हामीले खरसाङभित्र रहेको विभिन्न प्राथमिक पाठशालाहरूमा आज हामीले बुक डे कसरी पालन गरिरहेछ, किनकि हामीले भनेका थियौँ स्कुल सुरु हुनुभन्दा अगाडि नै भनेका थियौँ, प्रत्येक अभिभावकलाई, प्रत्येक क्षेत्रीय प्रतिनिधिहरूलाई लिएर बुक डे मनाउनुपर्छ। स्कुलमा कुनै पनि सानो सानो कार्यक्रम हुँदा पनि अब अभिभावकलाई, क्षेत्रीय प्रतिनिधिहरूलाई लिएर काम गर्नुपर्छ, उनीहरूसँग बसेर जोगाजोग गरेर काम गर्नुपर्छ भनेर भनेका थियौँ। र बुक डे कसरी मनाइरहेछ भन्ने कुरोमा आज हामीले खरसाङ क्षेत्र चाहिँ भ्रमण गऱ्यौँ। भ्रमण गर्दै गर्दाखेरि चाहिँ धेरैवटा स्कुलमा राम्रो मनाइराखेका छन्। हामीले अभिभावकसँग पनि एउटा इन्ट्रेक्सन गऱ्यौँ, नानीहरूसँग पनि हामीले खुसियाली बाँट्यौँ। यसरी भ्रमण गर्दै आउँदाखेरि अहिले 11:15मा हामी जब यहाँ अप्पर मकैबारी प्राथमिक पाठशालामा हामी यहाँ आयौँ, जसलाई यो क्षेत्रलाई हामीले यहाँ बुझ्दाखेरि हलदार कोठी पनि भन्दो रहेछन्। र यहाँ आउँदाखेरि चाहिँ 11:15मा आउँदा यी हेर्नुहोस्, तपाईँहरूले देखिरहनु भएको छ, स्कुल बन्द छ, स्कुल बन्द भेट्यौँ। अब यत्रो 2 महिनापछि छुट्टी भएर लामो शीतकालीन बिदा भएर स्कुल लागेको 3 दिन, आज 3 दिन मात्रै हुँदैछ, 3 दिनमै 11:15मा आइपुग्दाखेरि स्कुल बन्द छ। र हामीले यहाँ वरिपरि सोध्यौँ, यहाँ अभिभावकहरूसँग, यहाँको लोकल स्थानीयवासीहरूसँग हामीले बातचित गर्दाखेरि स्कुल खोलेकै छैन। अब गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन क्षेत्रभित्र रहेको प्राथमिक पाठशालाहरू चाहिँ 17 फरवरीदेखिको चाहिँ पूर्ण रूपले खुला भएर विद्यार्थीहरूको आवात जावात, अभिभावकहरू आइराखेका छन्। आज हामी पनि गएर पुस्तक दिवस मनायौँ। तर अब यसै प्रसङ्गमा हामीले यहाँ रहेको स्कुलमा पनि कसरी बुक डे मनाइरहेछन् त जाउँ हेर्नु भनेर आउँदाखेरि चाहिँ आज यो अवस्थामा देख्यौँ। र यसको चाहिँ अब हामी विभागीय तौरमा जाँच गर्छौँ, किन स्कुल बन्द थियो, के थियो, हामी यो चाहिँ निश्चय नै हामी विभागीय तौरमा यसको छानबिन चाहिँ अवश्य नै गर्नेछौँ।